घुमाइ पनि हाल्नु हुँदैन। म तल गएँ नि त है।
अब म पनि यसो सम्झनाको लागि भिडियो त गरिराखौँ न त। अब यो हाम्रो हिल साइड बाटोमा बाइकले बाटो देख्दैछ। यहाँ हाम्रो बाइक राइडरहरू हुनुहुन्छ लक्ष्मी प्रसाद राई, हरिप्रसाद राई। यो पुरै भिरालो भिरालो बाटोमा।
हल्का
पर्दैन पर्दैन।
हल्का प्यान फुस्किएको अवस्था, पानी दिने एकजना कर्मचारीको आवश्यकता, एउटा टोली लगाएर माथि मात्र।
यो बाइकको सामान बाँधेको छैन।
चाहिँ निकै टाढा।
बटन अलिक यता गर्नु।
तल गएँ, ढल्न लागिरहेको छ।
मैले गएर रुखमा खाएँ। कोरोना एडभेन्चर है।
साइड।
चढेर कुदाउँछु,
क्यान्डलहरू चढ्दा हुन्छ।
अगाडि।
एक मिनट रोक्न।
रोकिँदा रोक्दै त चिप्लेको।
हाम्रो यो लकडाउनको सदुपयोग हो यो।
ल लागेको बुझेकोमै। आफ्नै टायर गइसकेपछि रिसोल हान्ने बेला भइसक्यो।
रेस्ट हो।
एकछिन एकछिन
ड्राइभरको यहाँ खडा बनाउन
मेरै भएन।
नचाटिने हो। उठायो उठायो। एकछिन है, म उता
भान्जा भान्जा, तिम्रो पछाडि उचाल्नु।
जुरुक्क उचालेर साह्रो न हो, ग्यापको उचालिहाल्ने है।
खोलै पुऱ्याउनु पर्ने हो।
होइन, यो अरुण पारी हो।
हो नि।
पुलमा चाहिँ म कुदाउने हो। पुलदेखि चाहिँ कता हाल्नु? Under the ground.
यो सिलेको मात्रै पो स्लिप खाँदो रहेछ हौ। पातले त पुरा ग्रिप जतिकै चिप्लिँदो रहेछ।
मैले हेलमेटले भएन।
Okay okay okay.
Okay okay okay.
Oh my God, oh my God.
Rest हो कि एकछिन?
कि छैन? आराम गर्ने काम भइरहेको छ। हाम्रो यो यी घुम्ती यी ओह्रालो बाटोहरूमा पनि बाइक गुडाउनु पर्ने एकदमै यो कोप्चा छ। यहाँ एउटा पानीको धारा रहेछ, म यसमा पानी खान्छु। मिठो पानी छ। यो धाराको पानी एकदमै मिठो रहेछ। सबैजनाले यो धारामा आएर पानी खानु होला। अब हामी यही पुलबाट चाहिँ हामी तपाईहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर एउटा सानो पुल। यो चाहिँ नेपालकै सबैभन्दा लामो पुल भन्दा पनि हुन्छ। यो अब हाम्रो मोटरसाइकल यो बाटो आउँदैछ, तपाईहरूले अहिले देख्न सक्नुहुन्छ। म अलिकति अगाडि आएको छु। अब हाम्रो बाइक निस्कियो त्यो माथि। बाइक आइपुगेको छ। बिलमा आइपुग्यो। वाह, झन् अप्ठ्यारो रहेछ नि त।
त्यो झोला चाहिँ त एउटा चाहिँ पछाडिको चाहिँ
यो पहिलाको चाहिँ बोक्नु नि।
माइला ठिक छ? अब म पनि पारी लागेँ। यो अरुण खोला, यो चाइनाबाट बगेर आउने खोला र यो सप्तकोशी हुँदै बङ्गालको खाडीमा गएर अड्किन्छ। यो सजुवा बेसीको पुल जहाँ आज हामी अचानक यात्रा गर्न पुगिरहेका छौँ, जुन यात्राले गर्दा हामीलाई अप्ठ्यारो पर्न पनि सक्छ। यो लकडाउनको सदुपयोग हो। अब हामी केही क्षणमा भोजपुर जिल्ला टेक्दैछौँ। यो भोजपुर र सङ्खुवासभाको बिचमा यो अरुण नदी बगेको छ यहाँ। यतापट्टि सङ्खुवासभा, यसको माथि सिरानमा एउटा मैदान भूभाग छ।
यो चाहिँ
276 मिटर योगमाया शक्तिपीठ झोलङ्गे पुल रहेछ। यो पुल आज हामी तरेको।